जान्छु यार, पखै अगाडि जाने हो, त्यहीँ जान आँटेको अहिले चाहिँ है। अगाडि जानु पऱ्यो यार, यिनीहरूले धुलो खुवायो। अगाडि जाउँ, अगाडि जाउँ। ओइ धुलो हान्यो, गयो गयो गयो। सौगातले झन् कुदा यार। मोटे मान्छे चाहिँ हो क्या। Bye bye. So hello and नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ साइक्लिङ राइड जान आँटेँ होइन, यत्तिको चस्मा मात्र लगाइदिएँ क्या। लाइक रहर चल्यो अस्ति एक दिन मैले साइकलमा लाथेँ यो चस्मा चाहिँ है, अनि त्यसपछि अलिकति रहर चल्यो। तर लाइक लुक एट this क्या हुन्छ नि, यो निकाल्ने बित्तिकै कस्तो ब्लाइन्ड ब्लाइन्ड टाइपको देख्छ क्या, लाइक नाइट भिजन भएर पनि होला कि, एकदमै हुन्छ नि बवाल देखिरहेको छ जे होस् यहाँबाट चाहिँ, किनभने घाममा नि हेर्न सकिन्छ क्या यसबाट चाहिँ। So here we have Alisha है। आज चाहिँ अब के गर्न आँट्या भनेर will so you आज। मेन भनेको चाहिँ आजको मोटिभ भनेको चाहिँ विली हान्ने छ है। I'm gonna teach her wheelie. मलाई पनि त्यस्तो पर्फेक्ट त छैन, त्यही पनि होइन मैले जति जानेको छु I'm gonna teach her आज चाहिँ। एक्साइटेड होइन? हात काटेर प्याज काट्न नजान्नेहरू पनि छ यहाँ है। सो हात काटेको छ यसको चाहिँ अलिकति, त्यो पनि के हुँदैन होला, किनभने आज विलीको बेसिक मात्रै सिकाउन आँटेको क्या, कति पावर लिँदाखेरि कति हुन्छ नि माथिसम्म उडाउन सक्छ।
मलाई कस्तो हाँस उठिरहेछ नि।
अनि म चस्मा निकाल्छु यार, यसले त बिल्ला हानिहाल्छ मलाई फेरि। सो त्यही गाइज बाइक साइक निकाल्नु होइन, प्लस अनि योपालि चाहिँ बाइकमा पुरै हुन्छ नि डिटेलिङ गराएको छ। डिटेलिङ भन्नाले लाइक हेलो हेलो छाडा खै एकचोटि लाई हेर त, लाई हेर त एकचोटि।
कस्तो राम्रो होइन।
So yeah as you can see है, बाइक पुरै डिटेलिङ गराएको छ क्या, टिलिक्क पारिराखेको छ। यसलाई चाहिँ लाइक धोको डिटेलिङ भने फेरि धोको होइन नि, के केमिकल लाएर चाहिँ पुरै हुन्छ नि, यो बोरिङको पानी रातो रातो हुँदो रहेछ, अनि सबै ड्याङडुङ हुन्छ नि सेतो बनाएको छ, जस्तो कम्पनीबाट आउँछ त्यही बनाएको छ। प्लस यसमा भोलि राइड हुन्छ, नभए मेरो साइकलमा हुन्छ, I'm not confirmed है। साइकलमा जाने भनेर बसेको छु मैले, यो स्याटरडे तारेभिरको ट्र्याक हान्ने भनेको छ। फेरि बाइकमा पनि तारेभिरकै ट्र्याक छ क्या, अनि दुईवटा छ क्रस फायरको राइड, एउटा प्याङको छ। म कुनमा जान्छु मलाई नि अत्तो पत्तै छैन है। सो त्यही हो। And you excited for today? हान्नु मन छ कि छैन स्टन्ट चाहिँ?
खै हात दुखिरहेछ तर हेरौँ।
Let's try होइन त। सो त्यही हो, एकछिनमा भेटौँ भन्न त ल।
एकछिनमा भेटौँ, बाई।
राइट, अलिकति हुन्छ नि भ्लग पनि छुट्टै लागिरह होला अरू दिन भन्दाखेरि चाहिँ, किनभने अल्छा भए बेला चाहिँ हुन्छ नि छुट्टै एनर्जी हुन्छ क्या, किनभने दुईजना हुन्छ। यो पनि अब बिल्ला स्याबे स्याबे जान्छ दिन्छ क्या यसलाई सोध्ने बेला, अनि त्यस्तै त्यस्तै भएर चाहिँ बवाल हुन्छ है भ्लग चाहिँ। So we are planning a lot of things, like अलिकति हुन्छ नि कलेजले गर्दाखेरि पनि डिस्टर्ब गर्यो। ओहो ब्रेक त अलिक कम रहेछ यार, because of त्यो उसले गर्दाखेरि होला, केमिकलले गर्दाखेरि अलिकति कम चाहिँ, अलि केही छैन। माथितिर गएर यस्तो चलाउँदा चलाउँदै ब्रेक त आफै आउँछ क्या स्टेबिलिटीमा। यही बाटो जाउँ न हुन्न, यस्तो डेन्जर छ नि यो बाटो, समातेर बसेँ। सो गाइज लड्दैन, गयो गयो गयो, ओइ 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 रातो माटो अझै यस्तो डेन्जर छ नि यो बाटो। सो गाइज है, यो चाहिँ रेगुलरली, यो बाटो चाहिँ रेगुलरली आइरहेको छ भ्लगमा, because किन भन्दाखेरि चाहिँ यतातिरै अहिले धेरै जस्तो भ्लग बनाइरहेको छु नि त मैले, किनभने आज अब स्टन्ट प्र्याक्टिस गर्न जाउँ भने अब त्यस्तो ग्राउन्डमा पुरै ग्राउन्ड पनि हुन्छ नि, बाल्लामा नि गाह्रो हुन्छ क्या, त्यही भएर अलिअलि रोड बाटो पनि चाहियो नि त, त्यही भएर चुनीखेलको रोड जान आँट्यो हामी चाहिँ। तर राति यो बाटो कस्टम एक्लै हिँड्नलाई it's like hell क्या, यस्तो डर लाग्छ पछाडि को कोले पिछा गरे जस्तो जस्तो टाइपको क्या। अस्ति अल्छा र म होइन माया, तिम्रो म आउँदाखेरि त आमा यस्तो डर लागेको थियो कि यो झन् चिच्चा चिच्चै पछाडिपट्टि लगभग 8 बजा थियो होला, सौगातहरूलाई भेटेर टक्क आएको हामी चाहिँ होइन, 9 बजिसकेको थियो।
9 बजी थियो।
अनि झन्डै भने यो त मै राति त पुरै अन्धकार हुन्छ भने यो त होइन, कसले पिछा गरे जस्तो ताने जस्तो फिल हुने भने। सो अल राइट गाइज है, अहिले चाहिँ हामी माथि चुनीखोला आएर पनि बाइक उडाउँछ यसले, लाइक एज you can see. सही हो, सही हो ल। सो एकछिन यसको हात बसोस्, त्यसपछि चाहिँ हुन्छ नि आइम गर्न हुन्छ नि, अलिकति सिकाउँछु कसरी हान्ने के गर्ने भनेर चाहिँ एकैचोटि कहाँ सकिन्छ र होइन। आज चाहिँ कति पावर कन्ट्रोल गर्नुपर्छ, कति क्लच छोड्नुपर्छ भनेर मात्रै सिकाउँछु। नेक्स्ट टाइम चाहिँ हुन्छ नि ब्रेक ट्यापिङदेखि लिएर अनि थर्ड टाइम चाहिँ कति ब्यालेन्स गर्ने के गर्ने भनेर। ए सो कस्तो लाग्दो रहेछ,
डर लाग्दो रहेछ नि अगाडि।
मजा आउँछ कि आउँदैन उडाउनु तर?
किन गएको थियो माथि मुटु।
ल म सिकाउँछु, एकछिन हात बसा न एकछिन होइन, 5-10 मिनट, किनभने अनि त्यही त होइन होइन त्यो केही हुँदैन, बिस्तारै बिस्तारै हात बसाउँदै गर्न बिस्तारै।
हात दुखिरहेछ कि।
सो त्यही हो, 5-10 मिनट यसको हात बसोस्, किनभने क्लच कतिमा छ, कति उ गर्दाखेरि कति के हुन्छ भनेर एकछिन सिक्नु पऱ्यो नि त। कपाल बिग्रिरहेको छ यार
अँ, माथि एकदम।
है। सो एकछिनमा भेटौँ है त। गाइज है, त्यहाँ चाहिँ अलिकति हुन्छ नि प्र्याक्टिस गरियो, सबै कुरा चाहिँ खिच्न पाइनँ मैले है, किनभने गोप्रो लाएर चाहिँ, किनभने अल्छा चाहिँ अगाडि बसेको थियो नि त, पछाडिबाट गाइड गर्दै थिएँ क्या म चाहिँ। हुइली हान्नलाई तपाईँहरूले पनि केही गर्नु पर्दैन है, जे होस् do not try at home है। यो चाहिँ ग्राउन्डतिर गएर यताउता ठ्याक्क केही गर्नु पर्दैन, समाते एकचोटि यो अलिकति क्लच यसो छोड्ने हो क्या, ल केही गर्नु पर्दैन। तपाईँ जति आत्तिनु भयो तपाईँलाई त्यति नै गाह्रो हुने हो क्या। लाइक भाइहरू रहेछ है, सब्सक्राइबर भाइहरू। सो मैले भन्नु खोजेको यति हो कि केटाहरूले मात्र किन विली हान्ने क्या, केटीहरूलाई पनि लेट्स हुन्छ नि प्रमोट होइन, लाइक केही पनि गर्नु पर्दैन होइन। यो अलिकति यो एक औँलाले मात्र समात्ने, कसैको दुई औँलाले समात्ने बानी नै हुन्छ, कम्फोर्टेबल जस्तो हुन्छ, त्यही गरेर अलिकति यसरी यति एक्सिलेटर लिने क्या, यसो गरेर सुइँ ल पहिला अलिकति हान्ने, अलिकति हान्ने, अलिकति हान्ने, जब यो सिक्नुहुन्छ नि त्यसपछि अनि ब्रेक ट्यापिङ क्या, जब यसरी सुइँ ठाडो हुन्छ अनि ब्रेक हान्दै छुसुक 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 ब्रेक हान्दै तपाईँलाई सिधा बनाएर लाने हो क्या, गियर चेन्ज गर्दै। सो बिस्तारै सिकिन्छ, एकैचोटि धेरै हुन्छ नि, एकैचोटि प्रेसर पनि नदिने क्या माइन्डलाई चाहिँ, बिस्तारै बिस्तारै हुन्छ, एकैचोटि चाहिँ कहिले पनि नगर्नु होला। जे सब सक्नेले त गर्दा हुन्छ होइन। भ्यू हेर्ने हो क्या एकछिन। आमा ए त्यहाँ चुरोट बेच्यो भने तिमी पनि चुरोट बेच्न बस्यो जाऊ।
बेच्नु कसरी होइन, त्यहाँदेखि ल्यायो हो यो मैले।
ए तिम्रो मम्मी हो?
होइन।
ऊ त कुरकुरे लिएर बरु डबलमा किन्छु म बरु। जाऊ अँ
साँच्ची किन भयो?
ल होइन
सुरु त गर्नु
बच्चाहरूले चुरोट बेच्ने बानी लागेपछि फेरि अनि त्यही पछि नि खा, त्यो चाबी बन्द गर्दैन।
आए जस्तै छ।
अँ आम्मामामा केटाहरू आए जस्तो छ है त्यहाँ, ट्रकको हरन हो केटाहरू आएछ। सो भाइलाई पैसा दिउँ न, त्यहाँ कुरकुरे किन्दैछ भाइ। बच्चैदेखि चुरोट बेच्न थालेपछि होइन। डबल भनेको मसँग चेन्जै छैन क्या हो, चेन्ज ए छ छ छ डबल 20को डबल 40 हुन्छ।
कहाँ बुलेटमा त्यस्तो
के छ केटा हो? कति त्यसको एउटा मात्रै 20 है।
एउटा 20 होइन, 25। 25 त्यहीँदेखि भनेको हो मैले।
ट्याक्कै चेन्ज सिद्धियो। ए रहेछ रहेछ यहाँ। ल 50 एउटा मात्रै, एउटा मात्रै, एउटालाई कति?
एउटालाई 30।
एउटालाई 30, भर्खर 25 भने होइन?
भर्खर 25।
अनि फेरि 30 भने।
ले
यसलाई नदे।
म दिन्न, कतिमा ल्याएको त्यो भन अनि मात्रै दिन्छु।
यो 25मा ल्याएँ मैले।
तिमीले 25मा ल्याए अनि मैले डबल दिइरहेको छु नि त।
डबल कति दिने?
डबल 25को डबल कति हुन्छ? नभन न ए। 25को डबल कति हुन्छ? 25को डबल कति हुन्छ?
25, 50।
50 हो त्यो एउटा दियो एउटा।
50को।
50 50को 100।
ल खै त अनि व्यापार गर्ने मान्छेले चुडाउन पनि जानेन। यसरी हो क्या, यसो गरेर ल ए 50 रुपिस चुरोट नबेच्ने अबदेखि। So guys look at the sunset यार, यस्तो बबाल देखिरहेछ नि। सो अहिले चाहिँ बेलुकाको लगभग वाचको ब्याट्री पनि सिधै छ होइन। बेलुकाको लगभग 4:30 4:45 भएर होला, किनभने 5:10 5:20मा चाहिँ पुरै अँधेरो हुन्छ अहिले, जाडो महिना छ नि त। सो हामी चाहिँ अब केटाहरू पनि छ यो अगाडि, सौगात छ।
केटाहरूले धुलो खान्छ त, धुलो खान्छ।
हँ, केटाहरूलाई धुलो खुवाउने आज, धुलो खुवाउँ न एकछिन होइन त। केटाहरू एउटा डोमिनार, एउटा चाहिँ बुलेट छ, एउटा मेरो क्रस फायर, तिनवटा बाइक छ है। नान र नान होइन पराठा, अन्डावाला पराठा बौद्धको खान जान आँटेको। कतिजना त खानुभयो होला है सायद त्यो मन्दिर। अब म अगाडि जान्छु यार, पखै अगाडि जाने हो, त्यहीँ जान आँटेको अहिले चाहिँ है। अगाडि जानु पऱ्यो यार, यिनीहरूले धुलो खुवायो। अगाडि जाउँ, अगाडि जाउँ। ओइ धुलो हान्यो, गयो गयो गयो। सौगातले झन् कुदा यार। हो मोटे मान्छे चाहिँ हो क्या। बाई। धुलो खुवाउने हो अब हामीले, पछाडि हेर त।
बिचरा
बुलेट त बिस्तारै आउँदो रहेछ ल। त्यही त हो नि होइन,
अगाडि तिनीहरूले बटार्यो नि त।
त्यही त। म जबसम्म मान्छेले उक्साउँदैन तबसम्म रेस्ट पनि। मोटेले फेरि धुलो उडायो यार, यसलाई पनि धुलो नखुवाइ हुँदैन क्या। ओ धुलो नउडा हिँड त, धेरै धुलो उड्यो। ओ म फेरि पुलिसको गाडीले धुलो उडाउँदै आएर रहेछ ल। छ्या, अब के भन्नु क्या अब। कर्म is a बिच भन्थ्यो नि, यही हो क्या होइन त। सही हो, सही हो ल। हेर स्कुटर यहाँ हामी कति आरामले हिँड्दा छु है। तर स्कुटर पनि एकदमै हुन्छ नि, यो सिटीको लागि चाहिँ बेस्ट हो क्या, माइलेज अनुसार होइन, ड्युरेबिलिटी अनुसार चाहिँ। अब यसको डोमिनार हेर्नु न, यहाँ आउनु मान्दैन त्यो डोमिनार, ब्ल्याट ब्ल्याट छुन्छ क्या यस्तो उसमा, अलिक बिस्तारै कुदाउनु पर्छ नि त। लाइक जे जुन बाइक पनि होइन, मैले कुनै बाइक नराम्रो भन्न खोजेँ होइन, जस्ट जुन बाइकको पनि एउटा आफ्नै हुन्छ नि एडभान्टेजेसहरू हुन्छ क्या, तिनीहरूको एउटा एउटा क्याटेगोरिज हुन्छ क्या। अब स्कुटर भनेको सिटीको लागि त्यो हाइवे लगेर हुन्छ त कहिले स्कुटर, अब कोही कोहीको जाला भनौँ न होइन, यहाँबाट पोखरा यताउता लाइक नर्मल नर्मल जाला, अब लङ हाइवे जस्तै 7000 8000 किलोमिटर राइड गर्नु छ भने अब तपाईँलाई स्कुटर अलिकति कम्फोर्टेबल हुँदैन क्या। सो हाइवेको लागि चाहिँ अलिक हाई सिसी बाइक होइन, लाइक 390 भयो, अनि डर्टको लागि यो यस्तो अफ रोडको लागि चाहिँ अब क्रस फायर भयो। तपाईँको हुन्छ नि बुलेटलाई के भन्छ मैले बिर्सेँ यार, बुलेटको होइन त्यसको क्याटेगोरी भनिरहेको छु क्या मैले, क्लासिक बाइक भन्छ नि एउटा होइन, होइन क्लासिक पनि अर्को के भन्छ क्या त्यो मैले बिर्सिहालेँ है।
रोयल इनफिल्ड।
तपाईँलाई म कुनै दिन तपाईँहरूलाई याद दिलाउँला त्यो चाहिँ। यो मोटेको त कुरै नगरौँ झन्, यस्तो हेभी छ नि यो बाइक त। मैले अस्ति दमौली लिएर गएको थिएँ, 80,000 रुपियाँ तिरेको याद छ मलाई। यसको यो उनै भाँचेको क्या इन्जिनको, केही छैन होइन। स्कुटर पनि आफ्नो उसमा बेस्ट छ, जे होस् I like the scooters है। घरमा दिदीले नि स्कुटर चलाउँछ, कहिलेकाहीँ बोर भयो बेला पनि स्कुटर लिएर हिँडिदिन्छु क्या। सो गाइज अँधेरो हुन आँट्यो। आज कस्तो लाग्यो तपाईँहरूलाई होइन? अल्छाल आज मैले एकैचोटि हुन्छ नि धेरै ट्रेनिङ नदिएको, किनभने तपाईँहरू नर्सरीबाट पढ्दै आएर टेनमा लास्टमा अब गाह्रो सब्जेक्ट आउँछ नि त, त्यस्तै हो क्या। पहिला यसले अहिले नर्सरीको सिक्दैछ, एलकेजी जान्छ, युकेजी जान्छ, वान जान्छ, बिस्तारै बिस्तारै होइन। ब्रेक भनेको कति लाउनुपर्छ बिस्तारै सिक्छ क्या, एकैचोटि प्रेसर पनि गर्नुहुन्न क्या। उसलाई आफै हुन्छ नि भित्र मनबाटै आउँछ क्या, ल सिक्नु पर्दो रहेछ यार, मजा आउँदो रहेछ भन्ने हुन्छ क्या। एक दुईचोटि लड्छ पनि बिस्तारै, म सेफ्टी गियर्सहरू पनि किनिदिन्छु यसलाई होइन। त्यही हो, हो आफ्नो एरियाको छुट्टै मजा छ क्या, चिनेको ठाउँ भएर होइन। जाउँ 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 केटा हो जाउँ होइन।